धनकुटाको महालक्ष्मी नगरपालिका वडा नम्बर 2 तोरीबारीमा सञ्चालनमा आएको बसन्तपुर तिनजुरे बेभरेज प्रालीले किबीको वाइन उत्पादन सुरु गरेको छ। व्यवसायी दुर्गामणि पौडेलले 8 वर्ष अघि मारेक कटहरेको तोरीबारी गाउँमा किबी खेती सुरु गर्नुभएको थियो। 100 रोपनी क्षेत्रफलमा फैलिएको बगानमा मन्टी, एलिसन, हेवाड लगायत जातको किबीले राम्रो उत्पादन दिइरहेको छ। आफ्नै उत्पादन मनज्ञ भएपछि प्रशोधन समेत सुरु गरिएको हो।
उद्योग र रोजगारी र उत्पादन र बजारीकरण यी तिनटै कुरालाई कम्बाइन गरेर देशको आर्थिक उन्नतिको लागि चाहिँ हामी जस्तो प्रशोधन केन्द्रले, यस्तो उद्योगले यो देशलाई पनि आर्थिक रूपमा चाहिँ टेवा पुगोस् र यो गाउँको पनि विकास होस् र हजुरको गाउँको उत्पादन सहरमा र सहरको पैसा गाउँमा।
वार्षिक करिब 30 करोड रुपियाँ बराबरको कारोबार गर्ने लक्ष्य राखिएको उद्योगमा अहिले 40 मेट्रिक टन किबी प्रशोधन भइरहेको छ। 5 लाख लिटर क्षमताको प्रशोधन उद्योग गाउँमै सञ्चालनमा आएपछि किबीका स्थानीय उत्पादक समेत उत्साहित भएका छन्। बजार नपाएर निराश बनेका किसानलाई समेत तिनजुरे बगानले आफ्नो उत्पादन खरिद गर्न थालेपछि सजिलो भएको छ।
फ्याक्ट्री सुरु गरेपछि हामीलाई केही सहज परिस्थिति आयो। हामीले बाहिर लगेर किवी बजार खोजेर बेच्नु पर्थ्यो। अहिले फ्याक्ट्रीले लिँदाखेरि हाम्रो यहाँ लगाउने 50-60 जना कृषकहरू सबैलाई सहज वातावरण बन्यो।
पोहोरको साल पनि बेचेँ मैले 6 देखि 7 क्विन्टल, अहिले पनि त्यति नै बेचेँ। पोहोर चाहिँ यहीँ ल्याएको थियो सबै काचाकुचुक होलसेल 70 रुपियाँ केजीले, अहिले मैले ठुलो ठुलो चाहिँ 80 रुपियाँ केजीले मैले बाहिर बेचिसकेँ। अब मसिनोहरू छ, अब 1-2 क्विन्टल हुन्छ होला, त्यो यहीँ आउँछ।
धनकुटा मारेक कटहरेको माथिल्लो क्षेत्र किबी फल उत्पादनका लागि बढी सम्भाव्य मानिन्छ। किबी खेतीमा स्थानीयको चासो देखेपछि ओडा र नगरपालिकाले समेत यो ठाउँलाई पकेट क्षेत्र घोषणा गरी खेती गर्न चाहने किसानलाई बिरुवा र प्राविधिक सहयोग उपलब्ध गराइरहेका छन्।
कृषकहरूलाई लगायत यहाँ व्यवसायीहरूलाई सपोर्ट गरेको छ। जुन के छ त भन्दाखेरि स्थानीय सरकारले एउटा चाहिँ कार्यक्रम मार्फत किवी पकेट क्षेत्र भनेर उहाँलाई चाहिँ सुरुमा किवीका बिरुवाहरू रोप्ने, अन्य चाहिँ उसलाई नेट जालीका कुराहरू हरेक उसमा सपोर्ट गरेर उहाँले चाहिँ सुरुवाती गर्नुभयो।
किबी खेतीको क्षेत्र विस्तार र उत्पादनमा वृद्धि हुँदै गए पनि राज्यका नीति नियम किसान, उद्योग र बजार मैत्री बन्न नसकेको गुनासो छ। स्थानीय कच्चा पदार्थमा आधारित दुर्गममा खुलेका यस्ता उद्योगसम्म जाने आउने पहुँच मार्ग, प्राविधिक सेवा, उपकरण सहयोग र अन्तशुल्क लगायतका करमा सहुलियत दिनुपर्ने सञ्चालक पौडेलको भनाइ छ।
किबी लाओ किसान, किबी लाओ भनेर उसले बिरुवा दिएको छ। स्थानीय सरकारले पनि गरेको छ, केन्द्रीय सरकारले पनि गरेको छ, विभिन्न ठाउँबाट त्यसरी गरिरहेछ। तर तिमीहरूले उत्पादन गरेको चिज चाहिँ कसरी बजारीकरण गर्छौ, के हो तिमीहरूको स्रोत भन्ने कुरा चाहिँ दिइरहेको छैन सरकारले।
उद्योगले अहिले धनकुटा सहित इलाम, पाँचथर, ताप्लेजुङ, खोटाङ लगायत जिल्लामा उत्पादित किबी खरिद गरिरहेको छ। किबी बगैँचा र प्रशोधन उद्योगमा 20 जनाले आंशिक र 5 जनाले पूर्णकालीन रोजगारी समेत पाएका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।